यो चाहिँ अहिले यहाँ तीर्थहरू
Ice cream, ice cream, ice cream.
तपाईँले सोध्नु भएको फोटो?
सिसा माग्नेले नि हेर न।
यहाँ आउँछ, यहाँ हुन्छ।
Ice cream, ice cream, ice cream.
उहाँ अगाडि बस्दा ठिकै हुन्छ नि त, हो न।
हामी अघि पछि गर्छु नि।
होइन, दुईजना बस्नु, दुईजना बस्नु आराम हुन्छ। झन् सातजनाको जग्गामा पाँचजना। ए, अहिले पुम्दी डाँडा। ए शिवजी, जय भोले, जय भोले। हजुर। Video, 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 video. यो चाहिँ एप्पल हो कि हो?
होइन।
यो एप्पल हो?
होइन।
एप्पल पनि दामी निस्किँदैछ त।
यो उयोमा चाहिँ के गरेको?
अहिले हामी अब पुम्दी डाँडामा आएर चाहिँ यहाँनिर हामीले जुन चाहिँ यो हेर्नुहोस्, पोखराको एकदमै दामी बनाएको छ यो जुन चाहिँ पुम्दी डाँडा भन्छ, शिवजीको मूर्ति र शिवजीको यहाँनिर एकदमै राम्रो गरेको छ। अनि यहाँनिर फाउन्टेन यहाँनिर छ हो। यहाँ एकदमै यहाँबाट त तपाईँले ऊ पर देख्नु हुँदैछ सारनकोट हो। यहाँबाट त डल्लै पोखरा डल्लै डल्लै कभर गर्न सक्छ। यो तल यो शिवलिङ्ग हेर्नुहोस्, अब 108वटा शिवलिङ्ग चाहिँ यसरी राखेको छ। शिवलिङ्ग सबै शिवलिङ्गको नाम ऊ यसरी गरेर, हजुर, 108वटा छ नि जुन चाहिँ 108वटा शिवलिङ्ग राखेको छ हो। अब सबै त हामीले ढोकेर सकिँदैन हो। अब यो 108वटा शिवलिङ्ग चाहिँ यसरी राखेको छ। यहाँ हेर्नुहोस् हजुरहरूले, अब यहाँनिर डमरू यति ठुलो डमरू बनाएको छ। डमरू यति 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 ठुलो डमरू बनाइरहनु भएको छ। र यो चाहिँ धेरै राम्रो, जुन चाहिँ दिव्य जगतमा पनि धेरै राम्रो बनाएको छ। र यसरी नै कहिले यो कल्चर ड्रेस पनि खिचेको छ यहाँनिर। हाम्रो कल्चर ड्रेस लगाएर जुन चाहिँ यसरी गरेर कल्चर ड्रेस पनि खिच्दैछ हो। यहाँ कल्चर ड्रेस पनि खिच्दैछ। अनि यहाँनिर त अहिले यहाँ हेर्नुहोस्, अब यो चाहिँ फेवा ताल, यो जुन चाहिँ यो पोखराको जुन चाहिँ हेर्नुहोस् पोखराको दृश्य, यति आनन्दमय दृश्य देख्छ, यति राम्रो देख्छ। यो जुन चाहिँ तल बाटोबाट आयौँ हामीले, हेर्नुहोस् पोखराको दृश्य। अब यहाँबाट त तपाईँले शिवजीको पुरा उयो देख्छ, तपाईँको डमरू देख्छ यहाँनिर हेर्नुहोस् हो। अब यहाँनिर आउनुहोस् यहाँनिर। अनि म तपाईँहरूको अगाडिबाट खिचिदिन्छु ल। अनि यो चाहिँ
फोन गरेर म टुर गर्नु।
यहाँबाट हेर्नुहोस् तपाईँहरूले यो जुन चाहिँ पोखराको दृश्य, पोखरा बजार त यति ठुलो छ हेर्नुहोस् यहाँनिर। अब तलबाट देख्दा देखिँदैन यो पोखराको हेर्नुहोस्, सबै पोखराको बजार। अहिले हामी यो मेङ्दीबाट यो तल त तपाईँले देख्नुहुन्छ यो स्तूपा हो, यो स्तूपा यहाँनिर। अब तपाईँले यहाँनिर यस्तो यहाँनिर। ल अब चाहिँ हामी अहिले बाङलुङ पस्दैछौँ। बाङलुङ पसेर चाहिँ जाँदैछौँ गएर, अनि हजुरआमा भनेर चाहिँ बाङलुङ गएको। यो ब्रिज चाहिँ बाङलुङ र पृथ्वी दुईवटा जिल्लालाई जोडेको हो। यतापट्टि बाङलुङ, यतापट्टि पृथ्वी हो। यो पृथ्वी जिल्लालाई जोडेको ब्रिज हो। यो सबसे लामो ब्रिज एसियाको, यो झोलुङ्गे र हाइटमा यो भएको ब्रिज हो। र यी तपाईँहरूलाई मैले अहिले जुन चाहिँ यो ब्रिजको यो नक्सा देखाउँदैछु, यो चाहिँ एकदमै अग्लो ब्रिज। यो चाहिँ एकदम तपाईँहरूलाई यो चाहिँ यो जुन चाहिँ यहाँको दुईवटा जिल्लाले जोडेको ब्रिज हो, बाङलुङ र पृथ्वीलाई जोड्ने ब्रिज हो।
आएनन् गयो उतै।
र यो ब्रिज चाहिँ एकदमै अग्लो उचाइ भएकोमा छ र अलि लामो पनि छ। र यो ब्रिज चाहिँ एसियाको नम्बर 1मा उयो हुन्छ। र तपाईँहरूलाई मैले यो ब्रिज, यो चाहिँ बाङलुङ जिल्लाको ब्रिज हो। र दुईवटा बाङलुङ र पृथ्वी। अब म अहिले पृथ्वी जिल्लाबाट चाहिँ बाङलुङ जिल्लापट्टि हामी क्रस गर्दैछौँ। ल हजुरहरूले पनि यहाँ ब्रिज हेर्नुहोस्। यो चाहिँ मुस्ताङ जाँदाखेरि यो बाटोमा तपाईँहरूलाई यो ब्रिजको के अलिकति देखाउनु मन लागेर, भन्न लागेर यो ब्रिजलाई मैले तपाईँहरूलाई चाहिँ यो देखाएको। अब यसरी नै अब यो जुन चाहिँ मेरो अब युट्युबमा चाहिँ मेरो डाइरेक्ट खालि हुन्छ है, अनि त्यो बनाएर एडिट गरेर एडिटिङ गरेर हालेको हुँदिनँ, जस्तो छ त्यस्तै खालि म गरेको हुन्छु। र यी तपाईँहरूलाई अहिले यो ब्रिज देखाउँदैछु, हेर्नु होला। अब यतापट्टि हेर्नुहोस् यो ब्रिजको। अब यो जुन चाहिँ यो चाहिँ पृथ्वी जिल्लाको यो ब्रिजले पारी तपाईँले देख्नुहुँदैछ जुन चाहिँ त्यो त पृथ्वी जिल्ला पारी। यहाँ हेर्नुहोस्, यो बेनी जाने बाटो हो तल पल्लो र यो ओल्लो, यो बाङलुङको बाटो हो, अर्को पुरानो बेनी जाने बाटो। यहाँबाट यसरी आउँछु। यहाँनिर हाम्रो आमा यो जङ्गल बिचमा त आमा बाङलुङ आमा हुनुहुन्छ, बाङलुङ कालीको आमा।
ल, उहाँको दर्शन गरे पश्चात हामी यो अहिले गोल्डन बिचको केही मजा लिएर हेर्दैछौँ। यति सुन्दर सुन्दर जग्गा छ यहाँ, यति राम्रो जग्गा छ। र तपाईँहरूलाई मैले यो जुन चाहिँ बाङलुङको, यो बाङलुङ र पृथ्वीको बिचको केही झलक देखाउनु पाउँदैछु है। यो चाहिँ एकदमै लामो छ ब्रिज, लामो र अल्गो उचाइमा छ झोलुङ्गे ब्रिज हो। अन्त यो चाहिँ यसले चाहिँ दुईवटा जिल्ला जोडेको छ। र म अब तपाईँलाई बाटो बाटोमा फेरि मुस्ताङको देखाउँछु। अहिले यहाँ हिँडेर अब यो चाहिँ मुस्ताङको लागि चाहिँ यो चाहिँ अब यहाँबाट जान्छु, तल मुस्ताङको जुन चाहिँ बाटो छ त्यो तपाईँहरूलाई देखाउँदैछु। अब तपाईँले अहिले यहाँनिर झोलुङ्गे ब्रिज र यसलाई चाहिँ गोल्डन ब्रिज, गण्डकी गोल्डन ब्रिज भन्छ हो। गण्डकी खोलामाथि यो भएर होला गण्डकी गोल्डन ब्रिज भन्छ है। अब जो ब्रिजको जुन मेन प्रवेशद्वार अब आइपुग्न लागेको छन्। अब म यहाँनिर हजुरहरूलाई देखाउँदैछु। अब हाम्रो सानो भाइले पनि पृथ्वी जिल्ला पनि गएर आयो। के पृथ्वी जिल्लामा चिया खायो?
जो
चिया खायो पृथ्वी जिल्लामा?
अँ, खाएँ नि, मिठो थियो।
मिठो थियो।
मिठो थियो।
अब यो त हेऱ्यो नि अब दुईवटा जिल्लाको बाङलुङ र हाम्रो भाइले बाङलुङ र पृथ्वी जिल्लाको हेऱ्यो नि होइन?
हजुर, हेरेको हेरेको।
यो अब गण्डकी गोल्डन ब्रिज लामो छ, लामो अल्गो अल्गोमा छ क्या।
लामो रहेछ। थाकेँ। हजुर।
अनि अब मेरो त यो युट्युब त डाइरेक्ट हुन्छ हो। अब अहिले माथि वाइफाई जोडेपछि चाहिँ मेरो सब्सक्राइब गर्नु @SharanVlog25।
नाम चाहिँ के हो? Sharan vlog 25।
अहिले गरिदिनु ल।
अहिले गाडीमा आउँछु।
ए छ नेट? ल त पहिला एट the rate हो।
गर न, भिडियो गर।
मेरो फोटो कमान्डो ज्याकेट लगाएको छ ल।
ए हुन्छ।
त्यसमा चाहिँ मैले अब डाइरेक्ट हेरेको छु नि यो तपाईँको पनि डाइरेक्ट सबै हाल्छु, डाइरेक्ट डाइरेक्ट एडिटिङ गर्दिनँ। पहिला राम्रो पनि छ नराम्रो पनि छ, तर
हुन्छ। होइन, एउटा कन्सिस्टेन्सी हुनु पऱ्यो। त्यो राम्रो नराम्रो।
त्यो नबनाइकन मैले के भन्छ अब। हजुर उहाँ फोटो खिच्दैछ अरे,
यता बस न भाइ।
आउनुहोस्। आज यो चाहिँ अब काभ्रेभिरको यो जुन चाहिँ पहिलाको जुन चाहिँ युट्युबको जुन चाहिँ पहिरो एकदमै थियो, त्यो पहिरोको यो दृश्य हो। अहिले हेर्नुहोस् कति नम्र कति राम्रो बनाएको छ है। जुन चाहिँ यो अब काभ्रेभिरमा चाहिँ यस्तो थियो पहिला। ए पहिला योबाट जान्थ्यो गाडी, यो पारी डाँडाबाट। ए।
यो फल्छ अब यहाँबाट खिच्नु, दिदीलाई यहाँ राखेर खिचिदिनुहोस् न।
खिच्नु भएको?
डान्स गर्नु न अन्त, डान्स गर्नु न। यो चाहिँ तपाईँको यस्तो थियो कि यो यसलाई चाहिँ काभ्रे भिर भन्छ हो। यो चाहिँ पहिलाको बाटो चाहिँ यहाँ थियो, यो माथिबाट थियो। यो डेन्जर थियो। जब तपाईँले एकताल कुनै कुनै युट्युबमा हालेको ढुङ्गा झर्दै गरेर हालेको थियो नि जुन चाहिँ, त्यो चाहिँ यहाँ हो सबसे डेन्जर भिर। अनि यो ब्रिज छ नि, यो ब्रिज त भर्खर बनेको हो। अब यो बाटो चाहिँ एकदमै डेन्जर, डरले नि म। अब पहिला उहाँहरूलाई त उता पुरै डाँडा घुमाएर लगेको पहिला। हेर्नु अहिले। यसलाई चाहिँ अब
भाइ, मलाई एउटा खिचिदिनुहोस् न, मेरो फोनले। म जाँदिनँ त। त्यो मलाई मस्त लाग्यो, त्यहाँ जानु डर लाग्यो नि त।
यो चाहिँ दाजु पहिला नि, अस्ति त 2 वर्षसम्म चाहिँ यहाँबाट जान्थ्यो गाडी। त्यो युट्युबमा एउटा ढुङ्गा झरेर आएर गाडी लाग्छ नि, यहीँनिर यो डाँडा छ नि, यो यहाँबाट छ नि, यहाँबाट ढुङ्गा पल्टेको। अब यो पहिरो गयो नि, यो पहिरोबाट यो डाँडा गयो नि हामी, यो डाँडा उताको एउटा ठुलो पहिरो छ, त्यो पनि राम्रो बनाएको छ अहिले।
भयो होला हौ, त्यहाँ त नजाउँ होला।
हँ?
त्यहाँ त नजाउँ होला।
त्यहाँ त के फर्स्ट हो कि
त्यही त, यहाँबाट जतिको मजा आउँदैन नि।
जतिको मजा आउँदैन। यो पहिलाको बाटो नि, पहिलाको बाटो त यो अस्ति 2 वर्ष अगाडिसम्म त यहाँबाट जान्थ्यो गाडी यसरी। अन्त त्यो जुन चाहिँ युट्युबमा तपाईँलाई ढुङ्गा देखायो नि, त्यो चाहिँ ऊ माथिबाट झरेको ढुङ्गा यसरी गाडी यहाँ आउँदा, यो बाटो थिएन नि, गाडी आउँदा आउँदा झरेको थियो नि ढुङ्गा, यहाँबाट झरेर यहाँ आएको गाडीमा। यो बनेको चाहिँ अहिले कति भने 1.5 साल भयो यो ब्रिज बनेको। मैले चढेको दुई ताल खालि मात्रै त्यो ब्रिज आजसम्म। अब तपाईँलाई कस्तो ला डर पनि लाग्छ होइन, यस्तो डेन्जर। म त यो मलाई एकदमै हल्का न हल्का लागेको कि भन्छ, कस्तो डेन्जर डेन्जर बाटो हिँडेँ म यो। हजुर, यो चाहिँ जोमसोमको दुम्बा लेकको हावा है यो। यो जाडो भएर हो दुम्बा लेक। जोमसोमको हावा। निमा दाजु, जोमसोमको हावा। यो चाहिँ जोमसोमको हावा। कहाँ? किन? को लडेको? ए, अँ। यो चाहिँ अब जाडो भएको छैन, जाडो भएको छैन। यो चाहिँ दुम्बा लेक, यो दुम्बा लेकमा अब यहाँनिर चाहिँ मैले अब हजुरहरू यहाँ भन्थ्यो, कोही बेला सेतो घोडाले, सेतो घोडा चाहिँ यहाँ निस्किन्थ्यो अरे, उहाँ दर्शन गर्थ्यो अरे। यहाँ त नाग देवताकै अब यो सोचौँ तपाईँहरूले, नाग देवताले बास गर्नु भएको छ यहाँनिर हो। यो दुम्बा लेक हो, एकदमै सत्य र सफा, एकदमै सफा राख्नुपर्छ उहाँहरूलाई, कहिले मैला गर्नु हुँदैन है। अनि यो दुम्बा लेकमा चाहिँ यसो छ। आज जोमसोममा एकदमै जोड, आज चाहिँ एकदमै जोड हावा छ हो। हावा चाहिँ यो अब आफ्नै उयोहरू उडाएर यसरी क्या अब हावा चाहिँ अब यो दुम्बा लेक अब यहाँबाट हेर्नुहोस्, दुम्बा लेकको माथि चाहिँ यस्तो छ हेर्नुहोस् हो। यहाँबाट यसरी आएर अब अहिले हामी आएको छौँ 9285 फिटमा। 9285 फिटमा चाहिँ अहिले दुम्बा लेकमा छ। दुम्बा लेकको हाइट चाहिँ 9285 फिट हो। यहाँको हाइट चाहिँ 9285 फिट रहेछ। यहाँको हाइट के हो, उचाइ 9285। जाडो हुँदैन, जाडो हुँदैन। खै अझै ए ए अब
हामी पनि पस्यौँ महिनामा
यहाँ बस्नु न, यहाँ खिच्छु।
भयो, स्लो भएन है। कुवामा, कुवामा, कुवामा दिदी, कुण्डमा, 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 सिधा कुण्डमा, कुण्डमा। उता जानु, उता, उता जानु। लुगा चेन्ज गर्नु।
कहाँ जानु?
लुगा चेन्ज गर्नु, लुगा चेन्ज गर्नु। लुगा फेर, लुगा। अब लुगा फेरेर मन्दिरमा लाइन लागिहाल्नुहोस्। मजाले गऱ्यो है। अब उनीहरूलाई लुगा फेरेर मन्दिर लैजानु। यो चाहिँ अहिले मुक्तिनाथ बाबाको मन्दिर अगाडि चोली यो 108 धारा स्नान गर्यो उहाँहरूलाई चाहिँ।
सर, नमस्कार।
एकदम हजुर। अहिले यो अब अलिक कम्ती लिएर एकछिन यहाँ पूजा गरेर अहिले बात मारौँला तपाईँसँग एकछिन।
हाँ, तो यहाँ 108।
यो चाहिँ अहिले मार्पाको दृश्य, यो सानो मार्पाको यो दृश्य। यहाँबाट यसरी नै मार्पा यहाँनिर खिच्दै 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 आएको छौँ। यहाँनिर चाहिँ एकदमै यसरी नै यो जग्गा चाहिँ बुढापाका बस्ने जग्गा। यो माथिबाट त धौलागिरी जान्छ हो, तर उहाँहरू त अब खै सोद्धा पनि यस्तो बोलिँदैन। ए, यसलाई त रहेछ। यहाँ त्यो रहेछ थकाली भाँडा ड्रेस पाउँदो रहेछ। यो पहिला भुइँमा, यो भुइँमा थियो नि है पहिला यो तपाईँको। यो त यहाँनिर त खासमा तर बुढापाका तब जसको उमेर गएकोलाई खालि उ गर्थ्यो है।
उमेर गएकोले यसो।
हजुर, त्यो एउटा यहाँनिर पहिला मैले यसरी न्युजमा उसमा हेरेको थिएँ कि यस्तो खेल्थ्यो नि यहाँ के हो बुढो बुढो बसेर। त्यो त आजकल आउँदैन, खेल्दैन जस्तो त। त्यो यस्तो यो एउटा गोटी गोटीको ढ्यापै ढ्यापै हान्ने थियो नि, अहिले त खेल्दैन नि है त्यो है। साह्रो मजा लाग्छ। अझै यो निकालिदिएर चाहिँ, यो लगाइदिएर चाहिँ अलिक ऊ भयो है अलिक। तर बिचरा बुढापाकाहरू अब बस्नु सक्दैन नि त, अब यो आजकल यो दुख्छ होइन, हो चाहिँ अब पहिला जस्तो भए त बसिहाल्थ्यो।
धेरै वर्ष भयो सर। घाँसको भिरबाट खसेबाट यहाँ डाक्टरले औषधि गर्दैछ।
तपाईँ त यहीँ बस्नुहुन्छ?
यहाँ हजुर, बासिन्दा यहीँ, यो जेरी गेल्लीबाट अलि माथि।
यो जेरीबाट माथि जानुहुन्छ, बस्नुहुन्छ। के गर्नुहुन्छ?
टुरिस्टको भरि गएर गएको थिएँ।
अहिले चाहिँ?
धेरै पहिला सर, अहिले त बहुत भिरबाट खसेको 23 वर्ष हुन्छ कि 29 वर्ष। घाँस पारी त्यो ठुलो पहिरोदेखिबाट खसेको, बाटो बिराएर।
भनेपछि अहिले चाहिँ खानु जुटाउनु पनि धेरै
गाह्रै छ।
गाह्रै हुन्छ है।
फेरि डाक्टरले अहिले यहाँ डाक्टरले भन्नुभयो।
म पनि तपाईँलाई अलिकति एउटा पैसा दिन्छु ल।
हुन्छ, हुन्छ। धेरै वर्ष भयो बाबु, भिरबाट खसेको, काम गर्नु नसक्ने।
ज्यादा त दिनु सकिँदैन, 500 जति दियो होला ल। एकैछिन ल, म साटौँला कहाँ ल।
अलि हिँड्न सक्दैन सर।
दाजु, तपाईँकोमा 1000को दुईवटा 500 पाइन्छ ल?
छैन मसँग।
है?
छैन। ऊ त्यो साथीलाई दिए।
होइन, उहाँलाई त्यही त।
तपाईँकोमा 500 छ? 500 500 छ?
छैन होला।
उहाँलाई त्यो 500 दिनु।
यहाँ दोकान छ।
बहिनी लु काट्नु त, पैसा दिनु त। मेरो बनाउँदै छैन, पैसा त काटिहाल्नु त एकछिन, मलाई चाहियो। मेरो काट्यो बनाउनु।
यहीँ बस्नुहुन्छ सर?
म हजुर, म आउनु चाहिँ म भारतबाट आएको। यो तपाईँलाई अहिले मैले सानो सेवा गर्नु चाहिँ पाएँ होइन, अरू नपाए तापनि किन भन्नुहोस् त, अब तपाईँको बिचरा कामदाम केही छैन भन्नु हो। यो अब मानिसमा यति त हो, अरू के छ र होइन, हो कि भनेपछि अब तपाईँकोबाट मैले आशीर्वाद खालि पाउनु नै मेरो लागि बहुत हो होइन। अब भगवान्ले सोच अब जस्तो गरेको छ, अब तपाईँले एक न दुई चाक पनि खाना त खान सकिन्छ नि त होइन, हो कि भनेपछि।
भैँसीको खाना।
अन्त के हो त्यो? ए हुन्छ, अब कता यता माथि बस्नुहुन्छ?
यसैबाट सरलाई दिनु पैसा।
ठिकै छ नि। अब तपाईँलाई के भन्छ विचार, तपाईँलाई अब यहाँ भेटेँ होइन, तपाईँलाई मैले त्यति त दिन्छु, अब त्यतिमै मलाई आशीर्वाद चाहिँ दिनुहोस् न भइहाल्छ ल।
आज जानुहुन्छ सर?
होइन, आज म बस्ने, भोलि जाने।
ए म नि बस्छु सर अहिले।
हजुर, यहाँ बस्छु, यो ट्याङ्पोमा बस्छु कि अन्त।
पकाएर माठो माठो खाना सक्छौँ सर।
हवस्।
ल त सर।
हवस् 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 हवस्, हुन्छ, हवस् हवस्, आशीर्वाद दिनुहोस्, हुन्छ।
आयो आयो, भिरबाट लडेको यो।
हजुर।
भिरबाट लडेको, त्यहाँबाट चाहिँ अलि खुट्टा त्यस्तो भइदियो।
ए होइन, म त्यस्तो लाग्यो कि अब हेर्नुहोस् है, तपाईँ हामी त अब भगवान्ले त्यति हात खुट्टा दिएर दिएको छ।
त्यही त।
अब बिचराले उसले खाना खानु उसले अब कुली पहिला पहिला कुली काम गर्थे, अहिले कामदाम पनि छैन।
गाई पनि हिँड्थ्यो नि गोटेबाट।
अन्त
गाइड टुरिस्ट गाइडहरू गर्थ्यो, अब हिँड्न सक्दैन बिचरा।
अन्त बिचरालाई मैले कि हामीले त्यति त होइन, एक साग पनि खान दिनु सक्दा चाहिँ हो कि भने चाहिँ।
त्यही त्यही नि, धर्म भने त्यही त हो नि।
अब जसलाई भोको छ उसलाई त दिनु त असल हो, हो कि भने चाहिँ।
त्यो पोहोरसम्म चाहिँ वनमा अलिअलि दाउरा टिपेर बेच्थ्यो, अहिले त यसपालिदेखि त जान नसक्ने।
हजुर, बिचरा।
आउनु रहेछ तपाईँलाई।
त्यो पनि उहाँले मागेको होइन। हुन्छ, म आएँ, मैले मागेको होइन, उहाँले मागेको होइन कि, तर मैले तपाईँलाई त यति दिन्छु है, हो कि भन्छ उहाँले हुन्छ भनेपछि अब ठिकै छ नि, हो कि चाहिँ।
पानी चलेस् न अलिक। तपाईँ धर्म गर्नुभयो बिचरा।
हजुर, धर्मको। पाउँ बहिनी। यो चाहिँ मार्पाको हो, मार्पा गल्ली। लुक्ने गल्ली।
तपाईँ आउनुहुन्न? तल बस्नु न, हेर्नुहोस् म दिन्छु। ए आउनु तपाईँ बस्नु, म दिन्छु, आउनु।
खानेपानी जस्तै होटेल भनेर।
बुद्ध गल्ली। कोरी दिदीको चिया पस्छ। आज सुक्टी के को हो?
याङ्गाको।
याकको पाउँदैन?
यहाँको पाउँछ।
कति किलो?
8000।
हजार?
8000।
8000 रुपियाँ किलो।
मासु मात्रै आउँछ नि त।
8000।
हामी यहाँ गर्दा चाहिँ कपाल उड्यो। उमाको तल गयो कि माथि नानी कपाल काट्नु थियो अघि मैले।
यो चाहिँ अब जेरी गल्ली आउनु आँट्यो। अब मार्पाको बजार त्यस्तो छ हेर्नुहोस्। अब यहाँबाट धौलागिरी जाने बाटो हो। धौलागिरी चाहिँ अब 3 दिनमा पुग्छ। धौलागिरीको हाइट रहेछ 5200 मिटर। यो चाहिँ धौलागिरी जाने, धौलागिरी बेस क्याम्प छ। यहाँनिर चाहिँ अरू बुढाबुढीहरू आराम गर्ने बस्थ्यो। यो ओल्ड एज होला यो। तलसम्म जानु भएन? अँ।
आउनु त तपाईँहरू। एकछिन, तपाईँ एकछिन बस्नुहोस् यहाँ। एकछिन, एकछिन बस्नुहोस्।
त्यही त, हामीलाई पनि भेट्छ भने नि।
आउनुहोस्। स्लो गरिदियो क्या हो।
लाग्यो, भगायो देवीलाई।
छोराले त मद्दत गर्दैछ, हेर्नुहोस् न।
गोप्य मिटिङ हो कि?
इच्छाले दियो भने हुन्छ। हामी टोपी लिएर यहाँ यसरी बस्छ। यो टोपी लगाइदिनु अगाडि। नाच, नाच, नाच नानी। ल, सबैजना।
बाइक जायो एकछिन। जो जो बिस्तारै जो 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 जो।
त्यो त ऊ लिन्छ होला, पैसा लिन्छ होला त्यो त बस्यो भने पैसा लिन्छ, सोध्नु न पहिला।
सोधे सोधे।
ए।
लु लु, दुई तिनवटा
कति अरे?
पोत फेरि सिंह समातेर।
अगाडि हो।
50 रुपियाँ। घाँटीमा समात न।
डोरीमा क्या?
डोरीमा उहाँ समातेर अँ।
कति अरे यसको दाम?
50।
अलिकति अगाडि आउनु पर्छ।
चढेको चाहिँ
तानेको जस्तो क्या।
आउनु त।
चढ्यो भने चाहिँ 150।
नचढ्ने, हामीले लड्छ।
अलिकति अलिकति। उहाँ साइडमा।
होइन, त्यहाँ जति बस्ने हुन्छ 50मा त।
जति बस्यो भने।
उसको आधी आधी हामी बस्छ नि।
हुँदैन त्यस्तो।
ग्रुपमा हुँदैन।
हजुर?
सबैजना
चढ्नु मिल्छ, मिल्छ क्या चढ्नु।
चढ्दै गरेको खुट्टा त्यो चढाउन।
स्यान्डलमा खुट्टा स्यान्डलमा खुट्टा राख न।
होइन, त्यता This खुट्टा उयो स्यान्डलमा खुट्टा राख न।
स्यान्डलमा राख न, स्यान्डलमा। Oh my God. यो
कहिले घोडा नचढेको जस्तो त्यहाँ।
हाम्रो टट्टुमा चढ्छ।
होइन, चढेको जस्तो गर न त्यहाँ।
ल, त्यही हो, त्यही हो, त्यही हो। ल, स्यान्डलमा राख भनेको।
हजुर।
जति गरे 50।
भेटेको
माथि चढेको 50 गऱ्यो भने हामी सब चढ्थ्यो।
या आमालाई त चिया पनि दिएन।
यो आमाले चिया पनि दियो।
खै दिनु न।
के बनाउनु ठाउँ छैन।
चिया दिनु न, अन्त काकी आउँदैछ त।
यो के अरे?
म
पानी दियो भन्नु न तपाईँ।
त्यो त खाएँ।
अनि के लानुहुन्छ भने अर्को?